आजको जल्दो बल्दो विषय छ कुलमान प्रकरण। कुलमान प्रकरणमा लाई लिएर अहिले सबैतिर चर्चा परिचर्चा चलिरहेको छ। बुद्धिजीवीहरू पनि त्यही किसिमको कुराहरू गरिरहेका छन् र हामी सचेत नागरिक पनि कुलमानकै विषयमा चिन्तित छौँ। र वास्तवमा कुलमान यति छोटो अवधिमा यति पपुलर र सबैको मुख मुखमा सबैको मस्तिष्कमा आएर बसे, यो एउटा चाहिँ नि अब भगवान्कै कृपा पनि हुनसक्छ उनीमाथि र उनले गरेको असल व्यवस्थापनको कारणले पनि हुनसक्छ। र म चाहिँ नि अब यद्यपि कुलमानजीलाई म चिन्दिनँ, तर कुलमानजीको विषयमा म धेरै जानकार छु। एउटा पूर्व 2 नम्बरमा जन्मेको, एउटा तामाङ गाउँमा जन्मेको एउटा तामाङ, जसले काठमाडौँ आएर पढेर इन्जिनियर भएर जुन किसिमको एउटा व्यवस्थापनमा उच्च तहमा बसेर एउटा ठुलो प्राधिकरण जस्तो एउटा सबभन्दा ठुलो बिजनेस सञ्चालन गर्ने निकायमा व्यवस्थापनमा बसेर यति लामो अवधिसम्म उहाँले जो काम गर्नुभयो त्यो वास्तवमा सराहनीय छ र अत्यन्त सफल छ र सबैले बोल्नुपर्ने अवस्था आएको छ।